हेलो साथीहरू, नमस्ते। म चाहिँ आज हैन, म चाहिँ बर्माला बनाउन लागेको छु। मैले कसरी बनाउन लागेको छु भनेपछि यसरी बनाउन लागेको छु। एक कुर्सी यहाँ राखेको छु। तपाईहरुलाई कहाँ बनाउने भन्ने कन्फ्युजन हुन्छ भने यसरी कुर्सी राख्ने हैन, यता र उता गरेर यसरी कुर्सी राख्ने र अनि डोरी यसरी पहिला सिङ्गल बनाइने हुन्छ, केही फरक पर्दैन। अनि यो डोरीलाई, मेरो हातमा डोरी छ हेर्नु है, मेरो हातमा डोरी छ, यसलाई फेरि यता लैजाने अनि चारचोटि बनायो भने अलिक बलियो हुन्छ नि त, बलियो हुन्छ। मैले फेरि यतापट्टि लिएर आएँ, हेर्नुहोस् है त, राम्रोसँग हेर्नुहोस् कतिवटा भयो, तल एउटा तल एउटा चाहिँ यसरी कतिवटा भयो, दुईटा दुईटा भयो। यति भएपछि फिनिस भयो है त। रोकेर हजुरहरूलाई फेरि बाँधेर, यसलाई बाँध्नुपर्छ, बाँधेर देखाउँछु है। ल साथीहरू, अब यतिको भएको छ। अब म यताबाट बुन्दै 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 लिएर जानेछु र हजुरहरूलाई बुनेको पनि देखाउनेछु है त। हेरिदिनु होला लास्टसम्म, अन्तिमसम्म भिडियो हेरिदिनु होला। यो चाहिँ दुबो ग्राहकले ल्याइदिनु भएको पसलमा है। यो चाहिँ दुबोमा लगाउने जरी र यहाँ दुबो पनि आइपुगेको छ। राम्रो रहेछ दुबो। वाउ, खोज्नु परेको भए अलि कच पैसा लिनुहुन्थ्यो र यसरी आफै ल्याइदिनु भयो भने हजुरहरूले हल्का मिलाइदिन सक्नुहुन्छ हैन, मिलाइदिन सक्नुहुन्छ भने नि मिलाइदिनु पर्छ, किनभने यो दुबो खोज्न एकदम गाह्रो हुन्छ क्या मान्छेलाई। साह्रै राम्रो राम्रो दुबो ल्याउनु भएको रहेछ, राम्रो छ। ल मेरो सामानहरू यहाँ रेडी छ। आज बेलुकाको लागि मेरो बर्माला बनाउने तयारी। साथीहरू सबैले अन्तिम समय हेरिदिएर लाइक, फलो, सब्सक्राइब, ए फलो भने mistake, sorry, subscribe, like, share गरिदिनु होला। अन्तिमसम्म भिडियोलाई पनि हेरिदिनु होला है त। ल मैले यसरी सुरु गरेँ। ल साथीहरू, यत्तिको बनाउँदा बरमाला ठिक्क हुन्छ जस्तो छ हैन। यसमा राखेर हेर्दा यत्तिको देखिएको छ। र अब मैले माला सुरु गर्नुपर्ने हुन्छ। मेरो क्यामेरा अलि राम्रो देखाएको छैन है। अब यसलाई यति यति लिएर उन्दा अलि पातलो होला जस्तो छ हैन। यति यति अलि मोटो लिनुपर्छ कि यतिको ठिक हुन्छ कि मसिनो गरेर उन्यो भने बलियो हुन्छ, राम्रो पनि हुन्छ है। अब यति यतिको यसरी टक्क यहाँ राख्यो। यतिको बनाउँदाखेरि यतिको बनाउनु पर्छ यसलाई हैन। यतिको यसरी राखेर अब यहाँ यसरी देखाइ त एकचोटि यतिको राखेर यसरी यसरी दुईटा हात, एउटा हात यता राख, छोडिदिनु त, किन समातेको र बिचमा त समात्नै पर्दैन। अनि यो धागो भयो, यतिको ठिक्क हुन्छ होला। यतिको यसरी राख्ने, यो धागो भयो हैन। यो धागोलाई यस्तो गरेर अनि यहाँ ल्याएर टक्क फिक्स गरिदिने। अनि फेरि फेरि देखाउँछु यतातिर। अनि फेरि यो धागो ल्यायो। अब यिनीहरूलाई फेरि बराबर बनाउनु पर्ने हुन्छ क्या, सजिलो त कहाँ छ र साथीहरू। यो लामो छोटो लामो छोटो भयो भने राम्रो देखिँदैन, त्यसैको कारणले यिनीहरूलाई बराबर बनाउनु पर्ने हुन्छ। त्यही कारणले मिलाउँदै अब फेरि यो भयो। अब यो राम्रो देखिँदैन यस्तो भएको, यसलाई फाल्नुपर्ने हुन्छ। र यसलाई फेरि यहाँ टक्क बराबर त भयो नि, हेर्नु पर्यो फेरि बराबर भयो कि नै। बराबर भएन भने टक्क मिलाउनु पर्छ। बराबर भयो है, अनि फेरि यसलाई यसरी यहाँबाट यसरी लग्यो धागो, अनि यहाँ लगाएर टिपिक्क पारेर कसिदिनु पर्ने हुन्छ है त। यतिको भयो, बलियो भएको छ। अब यस्तै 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 गर्दै मिलाउँदै जानुपर्ने हुन्छ। म तपाईँहरूलाई, मेरो मोबाइलमा चार्ज पनि छैन, चार्ज गर्नुपर्छ र म चार्ज गर्दै हजुरहरूलाई भिडियो बिच बिचमा देखाउने छु। अहिलेको लागि यति नै, फेरि यसको सुरुवात हुन्छ, आधी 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 आधीमा हजुरहरूलाई देखाउने छु है त। अफ गरेर चार्जमा अहिले बल्ल सुरु भयो। अब यतिसम्म बुनेर भ्याएँ साथीहरू मैले होइन, बुन्दा बुन्दा यति आइपुगिसकेँ म। अनि धेरै टाइम लाग्छ यो बनाउन, अनि त्यसपछि यसलाई मिलाउनु पर्यो, मिस्टेक हुनु भएन होइन। यस्तो भएको छ, यसलाई अझै मिलाएर टक्क राम्रो बनाउनु पर्छ। अहिले यस्तो भएको छ, कस्तो भए देखिएको छ। अब फेरि म हजुरहरूलाई यति यति बनाएर देखाएँ, फेरि म हजुरहरूलाई यति यति बनाएर देखाउँछु, यति यति बनाएर देखाउने छु। अहिलेलाई फेरि यो भिडियो इन्ड गर्नेछु। साथीहरू ल है, बर्मला यतिको बन्यो। रातिको कति बज्यो भन्दाखेरि रातिको कति 10 बज्यो। अब मैले यति बनाएर भ्याएँ, मैले फिनिस गरेर सुत्छु र यो कटिङ सटिङ चाहिँ म पार्लरमा गएर गर्नेछु भोलि। अनि सिलाइ पनि गर्नु हो, यसको सिलाइ पनि म भोलि नै सिलाउने छु। अनि यो सबै मिलाउनु पर्ने हुन्छ। यहाँ भएको यो जति पनि छन् नि यस्तो भागहरू, यिनीहरूलाई कटिङ गरेर हुन्छ, के गरेर हुन्छ, यसलाई सफा क्लिन गरेर भोलि कटिङ सटिङ गरेर अनि टक्क अनि यो जडी हालेर अनि क्लाइन्टलाई दिनुपर्ने हुन्छ। अब यति बनाएर भ्याएँ, यो अन्तिम अन्तिम जस्तै हो। अब एक हात जति पनि पर्दैन, आधी हात जति बनाउने छु र मेरो बर्मला फिनिस हुनेछ र म हजुरहरूलाई भोलि देखाउने छु। गाइज, आज चाहिँ डे 2 भइसकेछ यो बनाएको, नाइटमा बनाएको थिएँ। अहिले दिउँसोको 10 बजिसक्यो, 10:30 भइसक्यो र मेरो यतिको भइसक्यो होइन। यो मालालाई अब यो जोडेर, अन्तिममा यो जोडेर हजुरहरूलाई देखाउने छु। मेरो फाइनल भइसक्यो। अलिअलि यो जुन साइडहरू बढी भएको छ नि, यसलाई पनि काटेर फाल्नुहुनेछ र त्यसपछि फाल्नुपर्ने छ र त्यसपछि मेरो क्लाइन्टको बर्मला रेडी। म यो जोइन गरेर देखाउने छु है त। अब हजुरहरूलाई सिलाउनु पर्छ त्यसमा। ल साथीहरू, बर्मला चाहिँ मेरो रेडी भयो। मेरो क्लाइन्टको कस्तो देखिएको छ बर्मला भनिदिनु होला है त। ल सबैलाई धेरै धेरै धन्यवाद छ। भिडियो जो जसले अन्तिमसम्म हेरिदिनु भयो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you so much. अनि कसैलाई बनाउनु मन छ भने कन्ट्याक्ट पनि गर्नुहोला। Bye bye.